सबै सामान पनि घरमै हुने, बनाउन पनि सजिलो अनि खाँदा पनि एकदमै मिठो हुने मिठाई बनाऊँ है त। सुरुमा 2 कप आटा लिने अनि त्यसमा चाहिँ 1 चम्चा चाहिँ सेतो तिल अनि घिउ मिसाएर चाहिँ मजाले मिक्स गरिसके पछाडि पानी राखेर चाहिँ डो बनाउँदै जाने। अनि यत्तिको भइसके पछाडि यसलाई 1-2 घन्टालाई यत्तिकै छोडिदिने। अनि त्यस पछाडि यता चास्नी बनाउनको लागि चिनी राख्ने अनि थोरै इलायचीको पाउडर पनि राख्ने र चास्नी बनाउने। अनि यसलाई चाहिँ साठो भन्छ। अनि घिउ र थोरै पिठो राखेर मजाले फिटेर चाहिँ यसरी साठो पनि बनाउने। हजुरहरूले के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नु ल। अनि त्यस पछाडि सानो सानो बल बनाएर यसरी रोटी बेल्ने। अनि बेलिसके पछाडि त्यो बेलेकोमा चाहिँ साठो लगाइदिने मजासँगले र अनि एउटा चक्कुको मद्दतले यसरी काट्ने। अनि काटिसके पछाडि यसरी रोल रोल बनाउने। अनि त्यसलाई चाहिँ मजाले घुमाएर ओरेर चाहिँ फेरि ब्याटर भित्रबाट निस्किन सक्छ, अलि राम्रोसँग गर्नु ल। अनि फेरि त्यसलाई पातलो गरेर बेल्ने, पातलो ठिक्कको गर्नु होला। अनि यसरी सबै बनाएर प्लेटमा राखे पछाडि टाँसिन्न। अनि बेल्ने बेलामा कति पनि पिठो चाहिँ नदल्नु होला, यत्तिकै बेल्न मिल्छ कि घिउ राखेको भएर। अनि तेलमा मजाले फुराएर यसरी रातो हुने बेलासम्म फर्काइ फर्काइ पकाउने। हजुरहरूले घिउ राख्दा पनि हुन्छ फुराउनको लागि चाहिँ। मैले चाहिँ थोरै घिउ थोरै तेल गरेर राखेको छु। अनि यसरी दुवै साइडबाट पाकिसके पछाडि मात्रै निकाल्ने के। अनि यस्तो रातो भएर कलर पनि चेन्ज हुँदै आउँछ यसको। त्यस पछाडि सबै निकालेर त्यो अघिको चास्नीमा राखिदिने, राखेर मात्रै निकाल्नु होला, त्यो धेरै बेर डुबाउनै पर्दैन, राखिहाल्ने अनि बाहिर निकालिहाल्ने गर्नु। अनि यस्तो मिठो हुन्छ, हजुरहरूले बट्टामा स्टोर गर्न पनि सक्नुहुन्छ। अनि ड्राई फ्रुटले यसरी कोटिङ गरे पनि हुन्छ। मैले माथिबाट पनि तिल राखिदिएँ। खाँदा पनि एकदमै मिठो हुन्छ, एकपटक ट्राई गर्नु ल सबैजनाले।